आज रुमको डेकोरेसन चाहिँ फाल्टै चेन्ज गर्न लागेको हो नि त। अनि यत्रो भयो।
ला यता पनि यता नि खोल्सिन्छ।
आमा
यहाँदेखि यस्तो झार्नुपर्ने आज।
अब ओ my God, लु के दिदी आमा ल
अहिले टोयलेट गएर गर्नु पर्ला है।
यहाँ झार्ने हाम्रो कस्तो हुँदैछ, तर धेरै टाइम लाग्यो नि हामीलाई यस्तो बनाउनु, किनभने आइडिया थिएन। अघि फाइनल रुमको डेकोरेसन देखाउने नै छौँ।
सुनिएन, अलिक खै म हेल्प गरिदिन्छु।
घुम्न जान लाग्यो, घुम्न बसाइ सर्न लाग्यो घरबेटी आन्टी तपाईँको घर छोडेर।
टाढै जान लाग्यो।
यस्तै खालको फोटो बनाउन लाग्यो यहाँ बिचमा चाहिँ कालेर मेरो।
So hello everyone.
Hello साथीहरू, नमस्ते, सेवा र welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि सधैँ भ्लग गर्ने गर्छु। अनि मेरो ग्रास अफिसियल च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने like comment coupling share here care गरिदिनु होला। अनि आज चाहिँ हामी रुम सफा गर्दैछौँ। अनि रुम सफा गर्दाखेरि चाहिँ आज रुमको डेकोरेसन चाहिँ फाल्टै चेन्ज गर्न लागेको हो नि त। अनि मलाई चाहिँ एकदम धेरै हेल्प गरिरहेछ बहिनीले, उतापट्टिको रुमको बहिनीले यति धेरै हेल्प गरिरहेछ होइन। मेरो सबै काम उसले गरिदियो आज। मेरो त जोस जाँगरै चलेको छैन, किनभने आज मलाई एकदम धेरै कस्तै भएको छ, के भयो के भयो। अनि सो त्यही भएर बाहिर यस्तो लाथालिङ्ग बनाएर राखेको छु। अनि यसरी निकालेको छु। आज चाहिँ डेकोरेसन गर्नु पर्यो भनेर। अनि यता यसरी बसिरहेछ मान्छे। आम्मामा, के छ हालखबर? अ भाइ दिलीप, के गर्दैछस् त?
यतिकै बसिरहेको
तेरो फोन कसले हेर्दैछ होइन?
म टाउको दुखिरहेको
दिदीकोमा आयो, काम सघाउनु छैन।
गरेको त नि अघि।
कथा भयो ल, अब जाने तपाईँ गर्नु,
अनि यसको चाहिँ बस्दा बस्दा यहीँ खुट्टा काटेछ। अनि यसको मम्मी यता चाहिँ विरक्तै लाग्ने एउटै काम सघाउँदैन साथीहरू, कम त बहिनी भन्नु मात्रै, सुतेर खुट्टा उचाल्नु बोकाउनु मात्रै, केही जान्दैन।
अब गर्नु त्यही त। अनि समाएर फाल्न समाएर
अनि हाम्रो चाहिँ रुम बसाइ सर्न लागेको घरबेटी आन्टी तपाईँको घर छोडेर।
गरेको खै गरेको भन न। टाढै जान लाग्यो।
मलाई नि कमेन्ट गरिरहेको थियो तपाईँको घरबेटी आन्टी कति राम्री कति मिलेको भन्दै थियो। मिल्नु चाहिँ मिल्नुहुन्न है। अनि आन्टी तपाईँको घर छोडेर जाउँ भनेको माया पो लाग्यो।
किन छोडेर जाने, बस्नु नि मिल्दैन भन्छ है। के गर्ने?
अनि अब यहाँको चाहिँ टिन निकालेर फ्यालिदिएँ। अब यहाँ चाहिँ मैले अर्को पर्दा लाउन लगाएको, ए के भन्छ त्यहाँ, यहाँ यसरी टाँस्न लगाएको।
यहाँ
अनि यहाँको पर्दा निकालेर यहाँनिर डेकोरेसन गर्न लगाएको। डेकोरेसनको सामान चाहिँ हाम्रो भाउजूले ल्याएर आइदिँदै हुनुहुन्छ। मैले भाउजूलाई अर्डर गरेको थिएँ। अनि सो यस्तै खालको फोटो बनाउन लगाएको यहाँ बिचमा चाहिँ कालेर मेरो। अनि त्यही भएर अनि साथीहरू मेरो स्कुटी कति पो भयो, कति दिन भयो मैले किनेको?
5 दिन।
4 दिन कि 5 दिन भयो। भाइले कुदाउनु गएको थियो। भाइ त स्कुटी लडाएर फुटाएर उसको हात खुट्टा भचाएर, ए भच्नु त भाँचिएन, हात खुट्टा के के गरेर अनि स्कुटी बनाइदिनु गएको छ त्यो। मेरो स्कुटी त अगाडिको अरू चाहिँ केही भएन रहेछ, त्यो अगाडिको चाहिँ पक्लकै फुटेछ क्या। अनि त्यही चेन्ज गर्नुपर्छ नि त, यसो ग्रुपहरू निकालेर त्यही चेन्ज गर्नुपर्छ। कति लाग्छ के लाग्छ खै गएको छ। मलाई त्यही टेन्सन भएर अनि म मेडिकल हिँड भन्दा पनि मानेन, कत्रो पिल्साएको छ है। त्यसलाई यस्तो गाह्रो भएर होला, कति पोलिरह होला, थरथर कामिराखेको थियो। अनि उसको फोन चाहिँ यहीँ छ, लिनु पनि आएको छैन। अनि उता धारामा एकरास छ लुगाहरू। ल अब हेर्दै गर्नु, भाउजू आउँदै हुनुहुन्छ। अनि त्यसपछि रुम डेकोरेसन चेन्ज गरेको हेर्दै गर्नु। यहाँ यसरी मिलाइदिएको छ। आज चाहिँ मैले रुमलाई आज सफा राम्रो गरेको नि त, अनि त्यही भएर अस्ति अब रुम टुर गरेँ, अब फेरि डेकोरेसन चेन्ज गरेर रुम टुर गर्छु। ल हेर्दै गर्नु सर। पहिले टालौँ अनि उकाउनु।
अनि छेउ नै यस्तो टाँस्यो।
के विधि भएर यो त अनि ए चिनाउ बोल्नु न।
साथीहरू हाम्रो यो भित्तामा टाल्ने के भयो भयो
कुरी
यस्तो त नहुनु पनि महँगो भएर यस्तो भएको हो कि क्या हो। ला के विधि टालेको नि यस्तो कति सर हुन्थ्यो,
कति राम्रो त सुर्र हुन्थ्यो है। यो त निकाल्ने बित्तिकै ट्याप्पै टाँसिहाल्यो क्या।
कति नराम्रो देखिएको क्या यो मेरो टिन लाएर साथीहरू। अनि त्यही भएर मैले यो टाल्नु खोजेको। कति
लु च्यातेर म
सामान टालिरहेको छ,
बनाइस्
बनाउँदैछ। के लाउनु?
लगाइदिनु हिँड्दै।
फेरि टाली गयो, एकैचोटि यो नौका होइन हुन्थ्यो।
कस्तो खालको हो यो?
त्यसै जोडी त्यो चुम्बकले जस्तो तान्दो रहेछ क्या।
आउनु अब त सकिएछ।
आउनुभयो
खोल्नु नपाएर बल्ल।
के भयो?
भाउजू?
हेलो,
चप्पल लाएर जान्छु ल।
भाउजू मात्र आउनु भएको हो?
म मात्रै आएको हो।
पठाउमा आउनु भएको? आज त यहाँ सफा गरेर ऊ सामानहरू।
कस्तो भेट्दैन भने
यहाँ के छ हाम्रो सोल्टीको खबर? बस्न ल। यहाँ हाम्रो झन् टाँसेको टाँसै गइरहेछ।
साथीहरू मेरो नयाँ स्कुटीमा पल्टाउने चाहिँ यता हो है, यत्रो भयो।
ला
आमा
यता नि खोल्छ।
एउटाले कमेन्ट त गर्दै थियो एक्सिडेन्ट कि के भएर के भयो भन्दैछ कि।
शनिबार जहिले यस्तो ब्याड लक हुन्छ कि अस्ति मोबाइल हरायो।
कस्तो है जा, कस्तो कमेन्ट गरिदियो एकजनाले त।
मैले देखाएको थिएँ।
अन्त
स्कुटीमै पल्टेर मरोस् भन्दै थियो, मेरो दशा चाहिँ यतै सरे जस्तो छ। यो के हो?
तर त्यस्तो चाहिँ भन्नु हुँदैन है।
मेरो स्कुटीमा यो चाहिँ एक्सिडेन्ट भयो। यहाँ पनि उसले नै कुदाएर लगेको है सक्छु भनेर, अनि मेरो स्कुटी पनि फुटाइदियो।
के भयो?
यो बनाउनु लगेको छ अरे, बेलुकीसम्म त नलाग्नु पर्ने, छिट्टै सकाइदियो भने।
किन कहीँ जाने छ?
अँ जानु भनेर बोलाएको यता भाउजूलाई।
मलाई हेर, यसले अनुहारमै घोच्दिन्छ भने।
अनि
1-2 घन्टामा बन्छ।
लु छिटो गएर बनाइदिनु भन होइन, अनि म हाल्दै गर्छु, त भरे आएर then.
यो चाहिँ ड्रेसिङ गर्नु यस्तो त हुँदैन।
कहाँ गयो केटाहरू फेरि?
खै हेरौँ यी साथीहरू, यो चाहिँ मैले ल्याइसकेको छु।
के गर्ने यो
यो बनाउन हामी दुईजना सक्छ।
पासपोर्ट पनि के गर्यो?
टाल्ने चाहिँ हुँदैन, यसको हुँदैन रहेछ नि।
खै टाल्नु त मैले त भेटिनँ, देखेन।
के
यसमा राख्ने चाहिँ ल मेरो यो डेकोरेसनको लागि पनि आइसक्यो साथीहरू।
लडेर अहिले उयो लिन गएको,
के लिन जाँदा ल
के लिन दबाई लिन
यिनीहरूलाई चाहिँ मेरो यहाँ किचनमा भित्ता खन्दै हो।
गर्मी नै खल्को।
उयो हेर्छ नि त, सिमेन्ट हो भनेको
यहाँ चाहिँ मेरो यस्तो खालको लगाएको
होइन नि, फ्लाइ हो।
त्यो फ्लाइ हो कि त्यत्रो ल्याइरहेको छ भिडियो बनाउनु
सक्यो।
यो नयाँ ल्या हो,
के हो थाहा छैन।
यो अब लाउन लाग्यो यहाँको निकालेर।
किन टाँसेन अरे?
यसले
मैले
भिडियो गर्ने हो कि
मेरो लागि लुगा ल्याइदिनु भएको?
मेरो छोरालाई के भयो होला हौ?
ओए कति राम्रो राम्रो अनि लुङ्गीहरू, तिनवटा लुङ्गी ल्याइदिनु भएको।
लुङ्गी।
गर्मी
यो चाहिँ मेरो अनलाइनको कपडा, म भरे देखाउँछु, भाउजूले किनेर ल्याइदिनु भएको अरे। ल के छ पिउनु अहिलेलाई।
आज चाहिँ हाम्रो रुमको डेकोरेसन यस्तो देखिएको छ साथीहरू,
डेकोरेसन हुँदैछ भन्न, डेकोरेसन हुँदैछ, फाइनल लुक्स हेर्न बाँकी छ।
तर कस्तो राम्रो देखिर।
अच्छा हामी चाहिँ यहाँ गर्दैछौँ, पछाडिबाट अँ गर्दैछ त्यो हेर्नु।
अनि यहाँको हाम्रो किचनको पनि सकियो।
किचनको सक्यो, अब कोठाको बाँकी। अनि सो कस्तो लाग्दैछ?
अझ यहाँ लाइट भएको भए राम्रो हुन्थ्यो है।
लाइट ल्याउने नि तेरो दिदीले अहिले अचम्मको पार्छ, पक टेन्सन नगर।
हाम्रो तर राम्रो देखेछ।
अब यहाँदेखि उता भाइ,
अहिले चाहिँ हाम्रो यत्तिको भएको छ, तर कस्तो राम्रो देखिएछ। यहाँदेखि यस्तो झार्नुपर्ने आज।
अब यहाँ झार्ने। सो हाम्रो कस्तो हुँदैछ, तर धेरै टाइम लाग्यो नि हामीलाई यस्तो बनाउनु, किनभने आइडिया थिएन। अघि चाहिँ धमराङ धमराङ झारेको थियौँ, अहिले चाहिँ फेरि यहाँदेखि स्टार्टिङ गरेको छु। यहाँ मुनि छ मनी प्लान्ट, यसको बच्चा, ए बोट चाहिँ त्यहाँ मुनि, त्यहाँदेखि लस्करै गएको छ। ल काटेको छु।
ठुलो माउ यहाँ, ठुलो माउ ठ्याक्कै भएछ।
यसको माउ है एउटै एउटै।
ठ्याक्कै मिलेछ।
अनि भाइले अनि बहिनीले भाउजूले मलाई चाहिँ यहाँ सघाउँदै हुनुहुन्छ।
मैले केही गरेको छैन।
बब्बाल भएछ।
कस्तो हुँदैछ? तँलाई मन पऱ्यो कि मन परेन मेरो रुम?
मेन हाम्रो सोल्टी
कसलाई
तँलाई राम्रो हुँदैछ कि हुँदै छैन?
अब बनिसकेपछि हेर्न।
ल बनिसकेपछि फाइनल लुक्स हामी फाइनल रुमको डेकोरेसन देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
सो हेलो एभ्रिवान, आजको भ्लग चाहिँ होइन हाम्रो गुराँस दिदीसँग घुम्न जाँदैछौँ। अनि गुराँस दिदी चाहिँ अगाडि अगाडि गइसक्नु भएको छ अघि स्कुटीमा होइन, दुईजना यहाँ पर गइसक्नु भएको छ, यता पुगिसक्नु भएको छ।
गुराँस दिदी
अनि
हेलो साथीहरू नमस्ते, हामी चाहिँ यहाँ घुम्न भाउजूलाई घुमाउन ल्याइसकेको छु मैले। भाउजूलाई एक राउन्ड हान्छु म होइन,
हाम्रो दिदी चाहिँ होइन 2 दिन कि कति दिन भयो स्कुटी कुदाउनु भएको। ल हामी कहाँ जाँदैछौँ
वाउ,
भन्नु न, कहाँ जाँदैछौँ हामी?
घुम्न जान लाग्यो घुम्न।
सुनिएन अलिक, खै म हेल्प गरिदिन्छु।
घुम्न जान लाग्यो, घुम्न।
बाटो चाहिँ ल जानु, हामी आउँछौँ।
Bye bye.
आइपुग्यो फाइनली। यो हो घुम्ने ठाउँ चाहिँ होइन, रिसोर्ट। के हो country side resort. Welcome welcome.
रिसाउनु भएको थियो।
So हामी चाहिँ भित्र आइसकेको छौँ होइन। अगाडि चाहिँ दिदी र एकजना दिदी जानुभयो, अनि म चाहिँ यहाँ हिँड्दै आउँछु होइन। आइपुगेको ठाउँ यस्तै रहेको छ। अनि त्यहाँदेखि भित्र जानुपर्ने होइन। अनि यस्तो छ ठाउँ चाहिँ। दिदी यहाँ हुनुहुन्छ, भर्खर ओर्लिनु भएको छ दिदी चाहिँ। आज चाहिँ पार्टी रहेछ यहाँ होइन, अनि पार्टी चलिरहेछ। के के छ अरे दिदी यहाँ आज
पार्टी
पार्टी? के को?
हाम्रो बेको
यहाँ हावा पोल्नुहुन्छ दिदी, राम्रो सोद्धा नि होइन। सो घुम्ने ठाउँ चाहिँ यस्तै छ होइन, बबाल छ। यहाँदेखि चाहिँ त्यस्तो भ्यू देखिन्छ होइन, तपाईँहरूले देखाउँछु अहिले होइन। वा कस्तो राम्रो देखेको। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ है त। सर
कस्तो दामी बबाल ठाउँ छ। हामी चाहिँ रुमको डेकोरेसन गरिसकेर आएको, अब रुम गएर देखाउँछौँ कस्तो भयो भनेर। अलिकति बनाउनु बाँकी छ, त्यही भएर नदेखाएको। अनि भाउजूहरूलाई यहाँ घुमाउनु ल्याएको मैले चाहिँ होइन। अब चाहिँ हामी रुममै गएर देखाउँछौँ हाम्रो रुमको डेकोरेसन चाहिँ। दिनभरि रुम मिलाउँदा मिलाउँदा एकदम गाह्रो भएको थियो नि त, त्यही भएर फ्रेस हुन आयौँ हामी। हेर्दै गर्नु होला। ए हाम्रो लागि पानी ल्याइदिनु भएको।
हजुर,
आज त भ्लग बनाउँदै आएको नि।
ए हो, म तपाईँको बिग फ्यान।
रुममा बस्दा अब कहिलेदेखि हो?
होइन, मैले अहिले भर्खर पनि मैले तपाईँको यहाँ ब्लग हेरिरहेको थिएँ। ल देखाइदिन्छु ल म, तपाईँको भन्छ नि हेर्नु।
कसम।
ए
ओ my God, लु के विधि।
यो मान्छे विश्वास भयो है।
ल
अहिले टोयलेट गएर गर्नु होला है।
हो नि के
पहिलेदेखि हेर्थेँ होइन।
पहिलेदेखि हेर्थेँ, अनि यहाँ हेर्नु है त, युट्युब खोल्ने बित्तिकै उहाँले हाल्दै राखेको हुन्छ, सलक सलक आउँछ।
मेरो फ्यान फलोवर्स, मेरो सब्सक्राइबर पनि यता एकजना हुनुहुन्छ। के सोचेको तिमीहरूले मलाई?
साँच्चै भ्लग हो।
साँच्ची त साथीहरू, तपाईँलाई नि म भ्लगमै ल्याएको हो कि, आज त भ्लग बनाउँदै आएको। मेरो डेकोरेसनको रुम चाहिँ यस्तो भएको छ, सकेको छैन अझै। यसमा अब फोटो हाल्ने बाँकी छ, यहाँ छ, सकेन नि साथीहरू। अनि बिहान बिहान यस्तो भयो कि अब सकेन, एकदम गाह्रो भयो नि त। अनि टाइम लाग्दो रहेछ यो डेकोरेसन गर्न पनि धेरै टाइम लाग्दो रहेछ। अनि अहिलेको डेकोरेसन चाहिँ यस्तो छ, यो यस्तो, अनि सट्टै यता यस्तो छ। अनि कस्तो धेरै गाह्रो भएको। अनि हामी चाहिँ भाउजूहरूसँग चिया पानी खाएर आइसक्यौँ। अनि सो त्यही भएर अब यताउति गर्नुपर्ने हुन्छ नि त। अनि हिजो अब स्कुटी पनि त्यस्तो भइहाल्यो, अलिकति फुटाएर बनाइदिइहाल्यो। अब स्कुटी सबै मेरो नाममा छ नि त, अरूले फुटाए नि, अरूले बचाए नि, अरूले जेसुकै गरे पनि मलाई पक्रिन्छ नि त। त्यही भएर डर लागेको हो मलाई स्कुटी, नत्र त मलाई मेरो स्कुटी हो, कसैलाई चलाउन दिँदिनँ भन्ने हुँदैन, म सबैलाई चलाउन पनि दिन्छु। तर यस्तो भयो अब चलाउन, अब मैले मेरो कालेलाई पनि भने यस्तो यस्तो भयो, भाइको यस्तो यस्तो भयो भनेको। आफूलाई घाउ हुँदा त ठिक छ, अरूलाई घाउ भयो भने एकदम गाह्रो हुन्छ भन्ने खालको कुरा भयो। अनि तिम्रो नाममा छ, पछि तिमीलाई नै पक्रिन्छ भन्ने खालको कुरा भयो नि त। अनि सो त्यही भएर डर पनि लागिरहेको छ। अब बनाउनु पर्ने अलिकति बाँकी नै छ। अनि रुमको डेकोरेसन चाहिँ यस्तै भयो साथीहरू। अब त्यही हो। अनि नानी कस्तो लाग्यो तँलाई रुमको डेकोरेसन?
राम्रो लाग्यो,
यता हेरेर बोल न।
राम्रो लाग्यो। मुख धोकै छैन, यस्तो बङ्गरा दुखेर के
के भएर दुख्यो तेरो बाङ्गारा? अनि रुममा बस्दा गरेँ, मेरो अब बाहिर जाने काम छ। रुममा बस्दै गर भरे मेरो बाहिर जाने काम छ, भरे मात्रै आउँछु। ल साथीहरू, अब यस्तै भयो आज चाहिँ भिडियो अलिक थोरै नै भयो होला होइन। एकदम गाह्रो भएको छ क्या भिडियो बनाउनु पनि मनै छैन, यस्तो टेन्सन।
यत्रो कुरा देखाएको फेरि मलाई मन।
अनि छेउमै सरेर छेउमै आउँछ अन्त।
अनि त्यो उयो गर्नु न त, म देखाउँछु तपाईँलाई।
ए अनि यहाँ भिडियो बनाउँदैछ भने थाहा भयो भए पनि। अनि किचनको डेकोरेसन यस्तो भयो साथीहरू, यहाँ यस्तो हाले। अनि अरू त्यस्तै छ, सामान्य छ, केही पनि छैन। ल साथीहरू, अब फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।